सवा लाख बत्ती बाल्ने क्रममा छौँ। पहिलो कार्यक्रम चाहिँ जलविनायकमा भएको थियो, दोस्रो कार्यक्रम सूर्य विनायकमा भएको थियो, तेस्रो कार्य विनायकमा भने चौथो चाहिँ यहाँ चन्द्र विनायकमा चाबेल अवस्थित चन्द्र विनायक गणेशमा चाहिँ हामीले आज सवा लाख बत्ती बाल्ने सम्पन्न गरेका छौँ। हामी शान्ति भएर बाँच्नु छ भने पहिला प्राकृतिकलाई शान्ति गराउनुपर्छ।
यो सम्भव
अनि प्राकृतिक विनाश नै देश विनाश होस्, देश विनाश नै मानव विनाश हो। त्यही भएर प्राकृतिकलाई चाहिँ शान्ति गराउन सक्यौँ भनेदेखि देशमा शान्ति आउँछ। देशमा शान्ति भयो भने हरेक घर घरमा शान्ति आउँछ र हरेक घर घरमा शान्ति भयो भने हरेक मानवमा चाहिँ प्रत्येक मानवमा चाहिँ शान्ति आउँछ। अब भने चाहिँ मलाई सबैको सहयोग चाहिएको छ, सबैको सहयोगको खाँचो छ। तपाईँहरूले तेल गर्नुहोस्, थोरै थोरै बत्ती गर्नुहोस् अथवा नगद जेन्सी भेटी जे गर्दा पनि हुन्छ, प्रसादीको लागि भेटी गर्दा पनि हुन्छ, बत्तीको लागि सवा लाख बत्तीको लागि बत्ती नै गर्दा पनि भयो, तेल गर्दा पनि भयो, जे गर्नुहोस् सब। र म एउटा दुर्गा काली आमाको दासी भएर म 108 मन्दिरमा चाहिँ सङ्कल्प गरेको छु, बत्ती बाल्ने नै छु, सवा लाख बत्ती गरेर 1 करोड 35 लाख बत्ती बालेर देखाउने नै छु। र मेरो योगदान भनेको देशको लागि हुनेछ, सबै भक्तजनहरूको लागि हुनेछ। यो योगदान म ठगी गरेर मलाई धन सम्पत्ति कमाउनु छैन कि म मरेर एक मुठी सास त्यागेर जाँदा पनि कुनै माताले, कुनै दुर्गे काली आमाको एउटा दासीले चाहिँ देशको लागि चाहिँ यस्तो योगदान गर्नुभएको थियो भनेर चाहिँ एउटा चिनारी छोडेर जान्छु। उहाँले भविष्यवाणी गर्नुभयो र मैले रोक्ने बाटोमा लागेको छु। उहाँहरू भविष्य गर्दै जानुहुन्छ, म त्यो एउटा समस्याको चाहिँ हल गर्दै जान्छु। भइसकेपछि बाढी आउँछ, रुख बिरुवा भइसकेपछि हावा चल्छ, तर त्यो चिजलाई चाहिँ म प्राकृतिक चिजलाई चाहिँ शान्त राख्नको लागि के गर्नुपर्छ त भन्ने कुराको चाहिँ त्यो खोज चाहिँ मैले गरिराखेको छु। भविष्यवाणी मेरो लागि ठुलो कुरा होइन, भविष्यमा दुर्घटना हुनको लागि चाहिँ शान्त गराउनु चाहिँ मेरो ठुलो कुरा हो।
जस्तो आज माताजी चटक्क बेहुलीको भेषमा आउनु भएको छ, ठ्याक्क दुबोको मालासहित फुलको माला, खास के कारणले बताइदिन्छ अलिकति?
हजुर, आज चाहिँ हाम्रो यो 108 मन्दिरमा चाहिँ सवा लाख बत्ती बाल्ने कार्यक्रम चलिरहेको हुँदा चाहिँ आज चाहिँ यहाँ चौथो गणेश भयो चाबेलमा चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ सवा लाख बत्ती बाल्ने क्रममा छौँ। पहिलो कार्यक्रम चाहिँ जलविनायकमा भएको थियो, दोस्रो कार्यक्रम सूर्य विनायकमा भएको थियो, तेस्रो कार्य विनायकमा भने चौथो चाहिँ यहाँ चन्द्र विनायकमा चाबेल अवस्थित चन्द्र विनायक गणेशमा चाहिँ हामीले आज सवा लाख बत्ती बाल्ने सम्पन्न गरेका छौँ कार्य।
खासै 1.25 लाख बत्ती बाल्नुको उद्देश्य चाहिँ के थियो माताजी?
यो उद्देश्य चाहिँ, यसको उद्देश्य धेरै नै राम्रो छ, लामो छ। जस्तै अब भनौँ न, धेरै देशहरूमा चाहिँ घटनाहरू घट्न थाले, त्यो त सबै सामाजिक सञ्जालमा चाहिँ हामीले सबैले भोगिआएका, सबैले देखिआएको नै हौँ। जस्तै एउटा घर घरमा सुख शान्ति छैन, परिवारमा मेलमिलाप छैन, द्वन्द्व भइरहेको छ, भाइ भाइ भाइचारामा नै द्वन्द्व भइरहेको छ, आफ्नो सन्तानहरूमा सुख छैन, शान्ति छैन, त्यसपछिबाट गएर एकदम हत्या हिंसा भइरहेको छ। हामीलाई प्राकृतिकले पनि दुःख दिइरहेको छ, जस्तो बाढी पहिरोहरूले गर्दाखेरि चाहिँ अलिकति मानवमा चाहिँ अलिकति गाह्रो भइरहेको छ। भनिसकेपछि हामी यदि हाम्रो मनलाई शान्ति गराउनु छ, घर घरमा सुख शान्ति ल्याउनु छ र हामी शान्ति भएर बाँच्नु छ भने पहिला प्राकृतिकलाई शान्ति गराउनुपर्छ।
यो सम्भव छ
अब लागिराखेको छु, कोसिस गरिराखेको छु माताको आदेश अनुसारले। म एक्लै त सम्भव छैन, किनभनेदेखि म एक्लै मात्रै प्राकृतिकसँग जुट्न सक्दिनँ। त्यही भए त्यस कारणले गर्दाखेरि सबै व्यक्तिहरूलाई चाहिँ जुट्नुपर्छ, सबै देशवासीलाई चाहिँ जुट्नुपर्छ, यो सम्भव हुन्छ। किनभने प्राकृतिक विनाश नै देश विनाश होस्, देश विनाश नै मानव विनाश हो। त्यही भएर प्राकृतिकलाई चाहिँ शान्ति गराउन सक्यौँ भनेदेखि देशमा शान्ति आउँछ। देशमा शान्ति भयो भने हरेक घर घरमा शान्ति आउँछ र हरेक घर घरमा शान्ति भयो भने हरेक मानवमा चाहिँ प्रत्येक मानवमा चाहिँ शान्ति आउँछ।
भनेको अब यहाँ पछि कहाँ कहाँको योजना छ तपाईँको 1.25 लाख बत्ती बाल्ने र सहयोगको लागि पनि होला नि त, तपाईँ आफ्नै पैसाले त नहोला, केही आश्रमबाट कि त कुनै संस्थाबाट यो केही छ त्यस्तो?
यो पछि चाहिँ हामीले चाहिँ अब मखनेश्वर महादेवमा चाहिँ बाल्ने गरेका छौँ। हामीले चाहिँ 108 मन्दिरमध्ये 4 गणेश सिद्धायौँ। अब चाहिँ हामीले चाहिँ प्रत्येक सत्यपीठहरूमा चाहिँ हिँड्नेछौँ। सत्यपीठमा भन्दाखेरि शिव पनि पढ्न सक्नुहुन्छ, देवी पनि पढ्न सक्नुहुन्छ, काली पनि पढ्न सक्नुहुन्छ, नारायण पनि पढ्न सक्नुहुन्छ, नागहरू पनि पढ्नुहुन्छ। किनभने प्राकृतिकमा सबै सृष्टि ब्रह्माण्डको शक्तिहरू हुनुहुन्छ। र एउटा सहयोगको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हामीले अहिले आफ्नै संस्थाबाट गरिराखेका छौँ। जय दुर्गे काली सेवा केन्द्र स्वयम्भूमा रहेको छ र त्यहाँ मैले भक्तजनहरूलाई, बिरामीहरूलाई सेवा पनि दिने गरेको छु। त्यो केन्द्रबाट चाहिँ सेवाको जस्तो अब बिरामी भएर हस्पिटलमा निको नभएर आएको बिरामीहरू झारफुकबाट, मन्त्र तन्त्र यन्त्र ज्ञान विद्याबाट चाहिँ मैले सेवा गरेको छु। त्यो सेवाबाट उठेका केही रकमहरू चाहिँ मैले आफ्नो संस्थाद्वारा चाहिँ यसै गरेर 4 गणेशलाई चाहिँ सवा लाख बत्ती बाल्ने महाअभियान कार्यक्रम चाहिँ सिद्धाएको छु। अब भने चाहिँ मलाई साथ चाहिएको छ हजुरहरूको, देशवासीहरूको, सबै भक्तजनहरूको, किनभने 108 मन्दिरमा मलाई 4वटा गणेशमा त गाह्रो भइरह, अलिकति गाह्रो भयो भनेदेखि अब मलाई 108 मन्दिरमा झनै गाह्रो हुने अवस्था छ। अब भने चाहिँ मलाई सबैको सहयोग चाहिएको छ, सबैको सहयोगको खाँचो छ। तपाईँहरूले तेल गर्नुहोस्, थोरै थोरै बत्ती गर्नुहोस्, अथवा नगद जेन्सी भेटी जे गर्दा पनि हुन्छ, प्रसादीको लागि भेटी गर्दा पनि हुन्छ, बत्तीको लागि 1.25 लाख बत्तीको लागि बत्ती नै गर्दा पनि भयो, तेल गर्दा पनि भयो, जे गर्नुहोस्, सबै देशवासीहरूको भक्तजनहरूको चाहिँ मलाई सहयोगको खाँचो छ।
भनेको 108 मन्दिरमा तपाईँहरू चाहिँ यो लाख बत्ती बाल्दै हुनुहुन्छ,
108 मन्दिरमा 1.25 लाख बत्ती गरी 1 करोड 35 लाख बत्ती बाल्दैछौँ।
1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ।
हजुर, सम्भव छ।
सम्भव छ यो?
आजसम्म मैले 4वटा गणेश त सिद्धाएँ भनेदेखि यत्रो चेलीहरू हुनुहुन्छ, यत्रो भक्तजनहरूको सहयोग छ।
108 बाँकी छ, अझ 104 बाँकी छ नि त माताजी।
अब अझै 104 बाँकी छ, 104 बाँकी छ।
अनि तर कतिपयले भन्छन् कि माताहरूको चाहिँ ठगी धन्दा हो, ठगी धन्दाको लागि गरेको नि भन्छन् भाइ।
हजुर, ठगी धन्दा हुने भइदिएकोदेखि आजसम्म कति मैले गरिसकेको छु, सबै सामाजिक सञ्जालबाट प्रस्तुत नै गरिराखेको छु। भगवान्को नाममा कहिले पनि ठगी गर्नु हुँदैन। त्यही पनि 1.25 लाख बत्ती, 1.25 लाख बत्तीको ऊर्जा र शक्ति यति छ कि 1.25 लाख बत्तीको बत्ती मात्रै नाम लिँदाखेरि पनि हाम्रो कर्म सिद्धि हुन्छ, पापहरू कटेर जान्छ। भनिसकेपछि 1.25 लाखको बत्तीमा त कहिले पनि ठगी गर्नुहुन्न, झुटो पनि बोल्नुहुन्न। र आज मैले 1.25 लाख बत्ती 4वटा गणेशमा बालेर पनि देखाइसकेको छु र सबै चेलीहरूको भक्तजनहरूको साथ पनि छ। हजुरहरूले पनि साथ दिनु होला भन्न चाहन्छु। यदि हजुरहरू टाढाबाट हेरिरहनु भएको छ, साथ दिन नसकेको खण्डमा टाढै बसेर पनि सङ्कल्प गर्नुहोस्। तर यो दुर्गे काली आमाको बाणी, दुर्गे काली आमाको एउटा शक्ति र म एउटा दुर्गे काली आमाको दासी भएर म 108 मन्दिरमा चाहिँ सङ्कल्प गरेको छु, बत्ती बाल्ने नै छु, 1.25 लाख बत्ती गरेर 1 करोड 35 लाख बत्ती बालेर देखाउने नै छु। र मेरो योगदान भनेको देशको लागि हुनेछ, सबै भक्तजनहरूको लागि हुनेछ। यो योगदान म ठगी गरेर मलाई धन सम्पत्ति कमाउनु छैन कि म मरेर एक मुठी सास त्यागेर जाँदा पनि कुनै माताले, कुनै दुर्गे काली आमाको एउटा दासीले चाहिँ देशको लागि चाहिँ यस्तो योगदान गर्नुभएको थियो भनेर चाहिँ एउटा चिनारी छोडेर जान्छु।
जस्तो जय दुर्गा काली सेवा केन्द्रले के के कामहरू गरिरहेको छ अहिले आश्रममा?
अहिले चाहिँ आश्रममा हामीले बिरामी भक्तजनहरूको सेवा गरिरहेका छौँ र अनाथ भएका बालबालिकाहरूको आश्रम पनि हामीले हेरिरहेका छौँ। अपाङ्गता जस्तो अहिले तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, टिकटकमा गएर हेर्नुहुन्छ, फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ अपाङ्गताहरूलाई पनि हेरिरहेका छौँ अनि वृद्ध आश्रममा बुढाबुढीहरूको पनि सेवा गरि नै राखेका छौँ। पशुपतिमा हामीले सोमबार सोमबार खाना पनि खुवाइराखेका छौँ र कतिपय वृद्ध आश्रममा, कतिपय अनाथालयमा, सङ्घ संस्थामा जाँदाखेरि कतिजनाको चाहिँ घरहरू चुहिएको हुन्छ, जस्ताहरूमा टहरोमा बसिराखेको छ, त्यस्तोहरूको चाहिँ हामीले बस्ने बास, घाँस बास कबासको पनि हामीले एउटा सहयोग गरिराखेका छौँ, योगदान गरिराखेका छौँ। यसको लागि पनि हजुरहरूको सहयोगको खाँचो छ। यदि तपाईँहरूले मेरो टिकटक, युट्युब हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ भने र थोरै थोरै तपाईँले धेरै गर्नुहोस् भन्दिनँ, एक एक रुपियाँ गर्नुभयो भने, सहयोग गर्नुभयो भने धेरैजना बालबालिकाको, वृद्ध बुवा आमाहरूको, अपाङ्गताहरूको चाहिँ तपाईँ एउटा अभिभावक बन्न सक्नुहुन्छ र उहाँहरूको घाँस बाँसको कबासको लागि पनि सहयोग पुग्नेछ।
जस्तो सेवा केन्द्रमा सबभन्दा बढी कस्तो बिरामी आउनुहुन्छ माताजी?
सबैभन्दा बढी त अहिलेसम्म चाहिँ छोप्ने, जस्तो बरबराउने, कराउने, मुर्छा पर्ने, अनि त्यसपछिबाट गएर हस्पिटलमा गइसकेपछि निको नभएका बिरामीहरू जस्तो सुन्निएको हुन्छ, जस लागु भागु लगनद्वारा चाहिँ हुने चिज भए दुःख दिएका चिजहरू बिरामीहरू चाहिँ आउनुहुन्छ र दैविक ज्ञान शक्तिद्वारा चाहिँ हामीले हुने चिजहरूलाई चाहिँ हामीले बिरामीको सेवा गर्छौँ।
तर सामान्य भए श्रीमान श्रीमतीको सामान्य झगडामा यति आजभोलि डिभोर्स हुने गरेका छन् क्या माताजी, तपाईँकोमा त्यस्तो आउँछ कि आउँदैन?
हजुर, आउनुहुन्छ, तर म कतिपय चाहिँ सम्झाएर पठाउँछु, कति मैले सम्झाएर बुझाएर र भगवान्प्रतिको भक्तिभाव, गुणगान, आमाप्रतिको एउटा सत्मार्ग देखाएर पनि धेरैजनाको घरहरू मिलेको छ, धेरैजनाको श्रीमान श्रीमतीहरू मिल्नु भएको छ। उहाँहरूकै आशीर्वादले, एउटा बुवा आमाको आशीर्वादले नै मैले आज यो कार्य सफल गर्न सकेको छु। धेरैजनाको आशीर्वाद छ ममा, धेरैजनाको कृपा छ र म प्रति धेरैजनाको आश पनि छ, विश्वास पनि छ। यो आश, यो विश्वास, यो भरोसालाई म कहिले पनि टुट्न दिन्न। एउटा बुवाले, एउटा आमाले, एउटा श्रीमान श्रीमती, दाजुभाइ दिदी बहिनीहरूले सबैले विश्वास राख्नु भएको छ, आस्था राख्नु भएको छ। यो आस्था म बाँचुन्जेलसम्मको लागि म भरोसा कहिले पनि टुट्न दिने छैन।
जस्तो अब आगामी योजना के छ माताजीको?
आगामी योजना अहिले चाहिँ बत्ती बाल्ने छ एकजना।
ए बत्ती बाल्ने भयो होला, तर यो भविष्यमा तपाईँ भविष्यवाणी गर्नुहुन्छ के अरे, अब के हुन्छ जस्तो लाग्छ अब नेपालमा?
भविष्यवाणी त कसैले पनि गर्न सक्दैन, त्यो एउटा आमाको भाव आउने मात्रै हो।
कतिपयले भन्छन् क्या,
यदि मैले भविष्यवाणी गर्न मैले मात्रै होइन अरू पनि सक्ने हो भने देशमा यत्रो घटना विनाशहरू हुने थिएन। ती भनेका चाहिँ अलिकति विश्वास गर्न पनि सकिन्छ, गर्न पनि सकिँदैन। तर म भविष्यवाणीमा भन्दा पनि एउटा आमाको दैविक शक्तिमा चाहिँ विश्वास गर्छु, देवीत्व शक्तिमा विश्वास गर्छु। किनभने आमाले दिनुभएका बाणी खुलममा भन्नुहुन्न, एउटा आत्मज्ञानदेखिबाट चाहिँ ध्यानदेखिबाट चाहिँ आत्मज्ञानमा भन्ने विषय हो। र मलाई भन्नुभएको बाणीहरू सबैलाई भन्नु पनि हुँदैन र सबैले विश्वास पनि गर्नुहुन्न।
तर कतिपय माताहरूले भन्छन् क्या, भविष्यवाणी गर्छन् नि त, बाढी जान्छ भन्छन्, कहिले भूकम्प जान्छ भन्छन्।
हजुर, त्यो त गइ नै राखेको छ। त्यसैको लागि भविष्यवाणी गर्ने ठुलो होइन कि यो जुन भविष्यवाणी गरेर आज भूकम्प जाँदैछ, आज बाढी पहिरो आउँदैछ, त्यो चिजलाई चाहिँ रोक्न सक्नु ठुलो कुरा हो। उहाँले भविष्यवाणी गर्नुभयो र मैले रोक्ने बाटोमा लागेको छु।
ए
उहाँहरू भविष्य गर्दै जानुहुन्छ, म त्यो एउटा समस्याको चाहिँ हल गर्दै जान्छु।
त्यो अद्भुत क्षमता तपाईँसँग छ?
म छ, किनभने भविष्यवाणी गर्नु ठुलो कुरा होइन, एउटा सन्तानलाई जन्म दिनु ठुलो कुरा होइन, जुन प्राणीले पनि दिन्छ होइन। त्यो सन्तानलाई जन्म दिइसकेपछि हुर्काउनु बढाउनु, जस्तो हामीले सन्तानलाई जन्म दिइसकेपछि लड्ला कि ढल्ला कि केही घाउ चोटपटक लाग्ला कि भनेर हामीले स्याहार सुसार गर्छौँ, त्यसै गरेर सन्तानमा जन्म त जसले पनि दिन्छ। देशमा भवितव्य हामी मानव भइसकेपछि घरमा कलह हुन्छ, झैँ झगडा हुन्छ, खोला भइसकेपछि बाढी आउँछ, रुख बिरुवा भइसकेपछि हावा चल्छ। तर त्यो चिजलाई चाहिँ म प्राकृतिक चिजलाई चाहिँ शान्त राख्नुको लागि के गर्नुपर्छ त भन्ने कुराको चाहिँ त्यो खोज चाहिँ मैले गरिराखेको छु। भविष्यवाणी मेरो लागि ठुलो कुरा होइन, भविष्यमा दुर्घटना हुनको लागि चाहिँ शान्त गराउनु चाहिँ मेरो ठुलो कुरा हो।
जस्तो अन्तिममा छ माताजी, तपाईँको सेवा केन्द्रले के के काम गर्छ, गरिरहेको छ र दर्शकहरूलाई के भन्नुहुन्छ?
अहिले चाहिँ हाम्रो सेवा केन्द्रले चाहिँ अनाथ बालबालिकालाई हेरिराखेको छ, अपाङ्गता व्हिलचेयरमा बस्नुभएका 40 जनालाई हेरिराखेको छ भनेदेखि त्यसपछिबाट गएर वृद्धाश्रममा हेरिराखेको छ। र यो मैले 54वटा मन्दिरमा 1.25 लाख बत्ती बालिसकेपछि चाहिँ मैले चाहिँ मन्दिर बनाउने एउटा आमाले दिनुभएको छ। दुर्गे काली आमाको चाहिँ एउटा मैले ठुलो मन्दिर बनाउँदैछु, त्यहाँ एउटा आश्रम पनि बनाउँदैछु, ताकि कुनै पनि बुवा आमा भौतारेर हिँड्नु नपरोस्, कुनै बालबालिकाहरू चाहिँ भोको बस्नु नपरोस्, कुनै हात खुट्टा नभएका अपाङ्ग दुखी गरिबहरूले चाहिँ एउटा सहाराविहीन भएर चाहिँ बाँच्नु नपरोस् भनेर चाहिँ मैले एउटा आश्रम र एउटा मन्दिर बनाउँदैछु। किनभने दुर्गे काली आमाको आज आशीर्वाद कृपा नभएको भएदेखि आज तपाईँहरू सारा संसारले चाहिँ देशको लागि भनेर मैले 1.25 लाख बत्ती बाल्ने एउटा बाणी दिन सक्नुहुन्न थियो, शक्ति दिन सक्नुहुन्न थियो। र आमाले मलाई भन्नुभएको छ 54वटा मन्दिर बालिसकेपछि अथवा 21वटा मन्दिरमा बालिसकेपछि चाहिँ एउटा आमाको मन्दिर चाहिँ बनाउनु, स्थापना गर्नु, ताकि एउटा कली सिद्धिएर चाहिँ सत्ययुगमा चाहिँ आमाको शक्ति बनिरहोस् र देशमा चाहिँ विश्वमा प्राकृतिक शान्ति हुन्छ भन्नुभएको छ। अब यसको लागि अब मनकारी दानदाताहरू कहाँ आउनुहुन्छ, कसो गर्नुहुन्छ, यदि हजुरहरूले कुनै ठाउँ दिनुभयो र तपाईँहरूको सहयोग भयो भनेदेखि पक्कै पनि म एउटा आमाको मन्दिर बनाउनेछु, एउटा आश्रम बनाउनेछु। त्यो आश्रममा, त्यो मन्दिरमा सर्वश्रेष्ठ भक्तजनहरू र देशवासीहरू सबैजनाले चाहिँ पुज्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
जय माता की सबैजनालाई।
जय माता। Thank you so much.
हस्।